सर्वप्रथम त दुवैजना माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुदन गुरुङ, पुनः गृहमन्त्रीमा नियुक्ति हुनुभएको छ भने उहाँ वैज्ञानिक महावीर पुन, उहाँ नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको मन्त्रीमा नियुक्ति हुनुभएको छ। यदि साँच्ची नै देशको हितमा आवाज उठाउने हो भने वैज्ञानिक महावीर पुनज्यूले जस्तै आवाज उठाएर देशको हितको लागि, जनताको हितको लागि एउटा मन्त्रालय नै खडा गरेर यो रास्वपा सरकारले आवाज सुन्दो रहेछ भन्ने एउटा गतिलो उदाहरण आज उहाँ देशकै मन्त्री बन्दै हुनुहुन्छ। नयाँ एउटा विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री बन्दै हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी देश र जनताको हितको लागि आवाज उठाउने हो भने अरू पनि मन्त्रालयहरू नै एउटा खडा गरेर चाहिँ नि देशको हितको लागि, जनताको हितको लागि काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण यो सरकारले प्रस्तुत गरेको छ। त्यसको लागि सलाम छ। र उहाँहरू दुवैजना अब्बल हुनुहुन्छ, दुवैजना एउटा देशलाई चाहिने व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना फेरि पनि भन्न चाहन्छु। उहाँहरूलाई सलाम छ।